आज पाकिस्तानमा बसेको सर्वदल बैठकमा भयो भारत र नेपालको सीमा विवादलाई लिएर बहस र भारतले नेपालको भूमिलाई हस्तक्षेप गर्न नमिल्ने भन्दै पाकिस्तानका प्रधानमन्त्रीले भन्नुभयो। आज पाकिस्तानमा बसेको सर्वदल बैठकमा भारत र नेपालको सीमा विवादलाई लिएर पाकिस्तानले चासो देखाउँदै भनेको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भन्नुभयो, नेपालको भूमिलाई हस्तक्षेप गर्न नमिल्ने र भारतले नेपालको भूमि फिर्ता दिनुपर्ने भन्दै आदेश जारी गर्नुभएको छ। काला पानी र लिपुलेख नेपालकै भएको भन्दै पाकिस्तानका प्रधानमन्त्रीले दाबी गर्दै आउनु भइरहेको छ। त्यसैगरी पाकिस्तानका सैनिकहरू पनि तत्पर रहेका र नेपाललाई सहयोग चाहिएमा सहयोग गर्न तत्पर छौँ भन्दै पाकिस्तानका प्रधानमन्त्रीले भन्नुभएको छ र नेपाली सेनालाई पनि आफ्नो सुरक्षा तैनात राख्न र नेपालको सीमालाई सुरक्षा दिनका लागि तैनात रहनु भन्दै भन्नुभएको छ। भारतले नेपालको भूमिलाई हस्तक्षेप गर्न नमिल्ने र नेपालको भूमिलाई फिर्ता दिनुपर्ने र आफ्नो सैनिकलाई फिर्ता लिनुपर्ने भन्दै पाकिस्तानका प्रधानमन्त्रीले भन्नुभएको छ। भारतको ज्याजती बढी बढेको र अनि नेपालको भूमिलाई सुरक्षा राख्न नेपाल सरकारलाई सैनिक तैनात राख्न भन्नुभएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भन्नुभयो, भारतले आफ्नो सैनिक फिर्ता लिनुपर्ने र नेपालको जमिनलाई फिर्ता दिनुपर्ने भन्दै भन्नुभएको छ। हामी फेरि अर्को अपडेट लिएर आउनेछौँ भन्दै आजलाई बिदा माग्छु। नमस्कार।